तपाईहरु सबै एकचोटि बालेनकोमा डेलिगेसन जानु, तपाईहरु बालेनकोमा डेलिगेसन जानुहोस् र बालेनसँग मिलेर 84मा एउटा राष्ट्रिय सोच भएको बालेन छ, बालेनको नेतृत्वमा एउटा पार्टी बनाऊ। त्यो बनायौँ भने हामी 84मा फरक ल्याउन सक्छौँ र त्यो नेतृत्वबाट एउटा युवाहरूले विश्वास गरेको नेतृत्व पनि चाहिने भइसक्यो। अब तपाईँ हेर्नुहोस्, हिजो रबि लामिछानेको समर्थनमा कस्ता मानिसहरू थिए? ती मानिसहरू भनेको 30 वर्षदेखि माथिका 50 वर्षका मानिसहरू थिए। अब भने बालेनकोमा 30 वर्षदेखि मुनिका 18 वर्षदेखि माथिका मानिसहरूको समर्थन छ भनेपछि युवा बहुमत बालेन र बालेनको जस्तो सोचप्रति देखिएको छ। मान्छेहरूले भन्न त भन्छन् सबै भत्काउने काम मात्र बालेनले गरिराखेको छ, निर्माण कार्य त केही गरेको छैन भन्छन्। कन्स्ट्रक्सन गर्नको लागि पहिला विनिर्माण गर्न जरुरी छ, अलिकति भत्काउन जरुरी छ। यो भत्काउने सोच जुन यो गलत कामहरू भइरहेका छन् यिनीहरूलाई तोड्नुपर्छ भन्ने सोच जुन बालेन र बालेनहरूको जस्ता युवाहरूमा भनेको त्यहाँदेखि मुनि 30 वर्षदेखि मुनिका युवाहरूमा आएको छ, त्यसैले उनी ती युवाहरूमा प्रिय भइरहेका छन्। त्यसकारण हामी सबै मिलेर एकचोटि नयाँ खालको सोच राखेर 84मा चुनाव लड्न सक्यौँ भने चाहिँ अलिकति फरक ल्याउन सकौँला। तर यही किसिमको अहिलेकै सोच, दलाली किसिमको प्रवृत्ति, दलाली किसिमको राजनीति गरेर चाहिँ हामी फेरि 84मा केही फरक ल्याउन सक्छौँ जस्तो मलाई चाहिँ लागेको छैन। र म सबै साथीहरूलाई यो अनुरोध पनि गर्छु, देश विद्रूप हालत भइसकेको छ। देशको अवस्था भनेको अब विदेशीहरूले पैसा दिँदैनन्, हामीलाई थाहा भइसक्यो। युएसएड फिर्ता आइसकेपछि त, फिर्ता गइसकेपछि त तपाईँहरूले बनाउँछु भनेको त्यो एमसिसी वाला पैसा पनि गइसकेको छ, त्यो पनि बनाउन सक्नुहुन्न। अब त्यो इन्डियाले बनाउँछु भन्दा तपाईँहरू दिनुहुन्छ कि दिनुहुन्न, चाइनाले बनाउँछु भन्छ कि भन्दैन, तपाईँहरू बनाउन सक्नुहुन्न, तपाईँहरूसँग कुनै भिजन छैन, बनाउने आधारशिला पनि छैन, पैसा पनि छैन। तपाईँहरूका ठेकेदार त यस्तै हुन् फेरि, जुन पैसा खानको लागि मात्र यिनीहरू ठेक्का लिने गर्छन्, निर्माण त यिनीहरूले केही पनि गर्दैनन् र केही कानुन पनि तपाईँहरू बनाउन सक्नुहुन्न। भनेपछि देशको हालत अझै विद्रूप भएर जाने मैले देखेको छु। र अहिले यो धमिलो पानीमा माछा मार्नको लागि राजावादीहरू एकदमसँगले टाउको उठाइरहेका छन्। यी राजावादीहरूप्रति यो प्रतिक्रिया मात्र हो भन्ने त मलाई थाहा छ। यो अहिलेको जुन किसिमको राजनीति भइरहेको छ, एउटाले अर्कोलाई कसरी हुन्छ ढाल्ने र आफू सत्तामा रहिरहने सत्ता केन्द्रित राजनीति भएको कारणले गर्दाखेरि यी हिलो यसो धमिलो भइरहेको पानीमा माछा मार्न सकिन्छ कि भनेर राजावादीहरू आएका छन्। अब राजालाई अस्ति भुटान कसले पठायो भनेर मैले बार बार धेरैजनालाई प्रश्न गरिसकेँ। भुटान किन गएका राजा, कसले पठाएर गयो, राजा गए किन गए भनेर हामीले सोच्दाखेरि यसो भेटघाट गर्न राजाको सम्मान भयो भन्ने त हेरिन्छ, तर त्यहाँ बुझ्न पठाएको छ कि भुटान तिमी एकचोटि जाऊ, भुटान गएर त्यहाँको भुटानको राजा जसरी बसेको छ त्यसरी नै तिमी पनि नेपालमा बस्छौ भने तिमीलाई हामी राजा बनाउन सक्छौँ है भनेर भनिएको हुन सक्छ। र त्यो कुरा बुझ्न उनी गएका छन् र त्यही फेरि यता भुटानका राजा पनि आएका छन्। अब भुटान जस्तो हुनु भनेको त हाम्रो अस्तित्व सकिनु हो, किनभने परराष्ट्रको कुरा पनि हाम्रो सकिन्छ, सेना घटाउने कुरा र सेनालाई खतम पार्ने कुरा, सेनाविहीन नेपाल बनाउने कुरा गरिन्छ र त्यस पछाडि अब सबै नियन्त्रण जुन हामीलाई कब्जा गर्न राजालाई पठाइरहेको छ त्यसको हातमा जान सक्छ लिने सोचले यो भइराखेको छ। र राजा ल्याउने सोच पनि सानोतिनो सोच चाहिँ छैन। यो देशको सेनालाई घटाउने, यो देशको सेनाको अस्तित्व निर्मूल पार्ने अन्तर्गत यो कुरा आइरहेको छ, यो खेल भइरहेको छ भन्ने मलाई लाग्छ। त्यसकारण अहिले अध्यादेश या अरू केही कुराहरू ल्याइरहँदाखेरि जनतालाई सर्वोपरि राखेर कुनै पनि कुराहरू आइरहेको छैन। एउटा सचिवले र एउटा सहसचिव मिलेर यहाँका विधेयकहरू बिलहरू पास गर्छन्। अब सदनमा हाम्रो प्रभु शाहहरू र अरू पनि सबै जतिजना छन् उहाँहरूलाई थाहा पनि हुँदैन के विधेयक आइरहेको छ। पछि एक दिन उहाँलाई एक दिन अगाडि यस्तो विधेयक आउँदैछ भनेर उहाँहरूलाई दिने रहेछ। उहाँहरूले यसो छलफल गरे जस्तो गर्नुहुन्छ, ताली पड्काउनुहुन्छ, आफूलाई काम नलाग्ने कुराहरू केही देखियो उहाँहरूलाई त्यो पनि थाहा हुन्छ कि हुँदैन, मलाई लाग्छ थाहा हुँदैन। र त्यहाँका कर्मचारीहरूले र कर्मचारीहरूलाई चलाउने विदेशी तत्त्वहरूले त्यो किसिमको कानुनहरू बनाइरहेको देखिन्छ। र कुनै पनि कानुन अहिलेसम्म देशमा कानुन बन्थ्यो भने यत्रो संसदहरू यत्रो भत्ता खाएर हामीले राखेको छौँ, मुलुकी ऐनले देश चलाउनु परिरहेको छ अहिलेसम्म पनि। भनेपछि देशको अवस्था के छ त भन्दा सबैले आफ्नो कर्तव्य बोध गरेको छैन, आफ्ना कर्तव्यमा कोही पनि छैनन्, आफ्नो दायित्व के हो, मेरो कर्तव्य के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। सदनमा सांसदहरूलाई मैले बिल बनाउनु पर्ने कुरा हो भन्ने कुरा पनि ज्ञान छैन र उहाँहरू त्यो जनतालाई बुझाउन पनि सक्नुहुन्न। यो अवस्था रहेको कारणले अब देशको अवस्था नाजुक, र एकदमै क्रिटिकल अवस्थामा छ। यो अवस्थामा हामी सबै संवेदनशील भएर पार्टी फुटाउने र पार्टी जुटाउने भन्दा पनि, धेरै पार्टी भेला पार्ने भन्दा पनि हामीले फरक किसिमले सोच्यौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। हवस् त, नमस्कार, धन्यवाद। अध्यादेश जनताका मौलिक हकहरू खोज्नको लागि, कार्यकर्ताहरूलाई जग्गा बाँड्नको लागि, पार्टी फुटाउनको लागि अनि प्रहरीलाई नोकर जस्तो बनाउनको लागि र प्रहरीमा आफ्ना ज्वाइँ जेठानहरूलाई आइजिपी बनाउने मापदण्ड नयाँ किसिमले क्रिएट गर्नको लागि र आफ्ना दलाल ठेकेदारहरू जसले कमर्सल खालका पूर्वाधारहरू बनाइरहेका छन् तिनीहरूलाई नबनाइकन त्यही कमर्सल पूर्वाधारहरूकै आधारमा पैसा वितरण गर्नका लागि यस्तै यस्तै कामका लागि अहिले अध्यादेश ल्याउन खोजिएको छ। अध्यादेश जनताको हक अधिकार सुनिश्चित गर्नको लागि, जनतालाई केही आर्थिक सुनिश्चितता दिनको लागि, अर्थात् यो देशमा विकास गर्ने र पूर्वाधारहरू ठिक ढङ्गले निर्माण गर्नको उद्देश्यले आएको छैन। त्यही भएरै जनताहरू सबै खालका अध्यादेशहरूको विरोध गरिरहेका छन्। तथापि पनि जग्गा वितरण गर्ने कुरालाई चाहिँ अलि मधेसवादी दलहरूले अलि बढी यसलाई दृष्टि लाएको जस्तो देखिन्छ। उहाँहरूलाई चाहिँ के लागिरहेको देखिन्छ भने पहाडे जनताहरूलाई मधेसमा जग्गा वितरण गरेर आफ्ना कार्यकर्ताहरूलाई जग्गा वितरण गरेर त्यहाँबाट मधेसवादी दलहरूले अलिअलि जुन भोट पाइरहेको छ त्यो पनि खोज्ने परिपञ्च अन्तर्गत यो आउन खोजेको हो भनेर हाम्रो महन्त ठाकुरज्यूको पार्टी र उपेन्द्र यादवजीको पार्टी अलि उग्र रूपमा लागेको र यही रूपमा पास गराउन सकिँदैन। त्योदेखि बाहेक अरूमा चाहिँ अरू कुरामा चाहिँ आफ्नो पनि उहाँहरूको स्वार्थ मिलेको जस्तो हामीले बुझ्छौँ। र यही कुराको फाइदा उठाउँदै अहिले सदनमै राजा ल्याउनुपर्छ भन्ने र राजा देशभरि राजा ल्याउनुपर्छ भनेर यो धमिलो पानीमा माछा मार्ने एक खालका सांसदहरू पनि लागिरहेको देखिन्छ। हामी एकचोटि विचार गरौँ, जनताले तिरेको करको पैसा खाएर सदनमा उभिएर राजा ल्याउन पाइन्छ, राजा ल्याउनुपर्छ भन्न पाइने कि नपाइने? अर्थात् जनताले तिरेको कर खाएर त्यसको तलब भत्ता खाएर म जनताभन्दा माथि अर्को मान्छे ल्याउँछु, राजा ल्याउँछु भन्न पाउने कि नपाउने, त्यो पनि एकचोटि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले देशको राजनीति चलायमान छ, यो हामी सबैलाई थाहा छ। यो चलायमान के का लागि भइराखेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। प्रेत जस्ता प्रचण्डलाई मैले अब उहाँको विचार सकिसक्यो, प्रेत भन्ने गरेको छु। प्रेत जस्ता प्रचण्ड अहिले मधेसतिर बरालिनु भएको छ, तराईतिर। उहाँको त्यहाँ सिट आएन अरे, अब अर्को पालि 84मा चाहिँ सिट ल्याउने, त्यहाँबाट तराईबाटै ल्याउने भनेर उहाँ तराईतिर भक्का खाँदै हिँडिराख्नु भएको हामी देख्छौँ। बिहान बिहान दौडिनु पनि हुन्छ, बिहान मर्निङ वाक गर्नलाई उहाँ तराईमा पुग्नु भएको छ। जनताका गुनासाहरू सुन्न केही पनि होइन, जनताका कुराहरू उहाँले केही पनि उठाएको हामीले सुनेका छैनौँ। उहाँलाई देख्दाखेरि जनताहरू धेरै आए, ताली बजाएको देखिन्छ, तर म चाहिँ एउटा प्रेतको डरले मान्छेहरू यसो छेउछाउमा लागेको हुनसक्छ जस्तो मलाई लाग्छ। यता गगन थापा उता पहाडतिर लागेका छन्, प्युठान रुकुम उतातिर उनी माओवादीको गढ भत्काउन लागेका अरे पनि भन्ने सुनिन्छ। र अर्को हामीले के पनि सुनेका छौँ भने अब सभापति बन्न उनी लागेका छन् अरे भन्ने पनि सुन्दैछौँ। अर्कोतिर हामी देख्छौँ राजेन्द्र महतो पहाडतिर उक्लिरहेको देख्छौँ हामी। उता पाथिभरा केबल कार बनाउनु हुँदैन भन्दै उहाँ बडो चाहिँ नि त्यहाँका जनताको भावना बुझ्ने भएर अहिले पहाडतिर उक्लिनु भएको छ। यता रासोपाको हालत त तपाईँलाई थाहा छँदैछ, अमेरिकामा रासोपाका एक नेता पक्राउ परे अरे, यता रबि लामिछाने भूमिगत हुनुभएको छ, उहाँलाई बोल्न दिएको छैन अरे भनेर बोल्नु भएको छैन, डराइराख्नु भएको छ बोल्न पनि। भनेपछि नयाँ आएकाबाट पनि यस्तो कुनै राम्रो काम होला जस्तो देखिएको हामी पाउँदैनौँ। अर्थात् देश पुरा चलायमान भइरहेको छ। एक खालका पार्टीहरू राजा ल्याउन हिँडेका छन्, अर्का खालका पार्टीहरू 84मा कसरी बलियो बन्ने भनेर हिँडेका छन्। अहिलेको वर्तमान अवस्थाका समस्याहरूसँग उनीहरूलाई मतलब छैन र यता शेरबहादुर देउवा र ओलीज्यूहरू चाहिँ पार्टी फुटाउनलाई विधेयक ल्याउँदै हुनुहुन्छ। यी साना पार्टीलाई अझै टुक्र्याउने उहाँहरूको उद्देश्य पनि देखिन्छ। उहाँहरू अर्कै खेल खेलिराख्नु भएको छ। जनताको लागि कोही पनि छैन, सबै आफ्ना खेल खेल्नको लागि मस्त भइरहेको हामी पाउँछौँ। जनताको जुन समस्याहरू छन् यी समस्याहरूको बारेमा यहाँ कसैलाई पनि कुनै चिन्ता देखिँदैन। हामीले जनताको समस्याका बारेमा अहिले कति समस्या, देशमा अर्थतन्त्र डामाडोल भएर गइरहेको छ, लाखौँ मानिसहरू बेरोजगार छन् र ती लाखौँ मानिसहरू विदेश भासिनुपर्ने बाध्यता छ र विदेशमा पनि सेक्युरिटी छैन उनीहरूलाई, कुनै पनि बेला कुनै पनि देशले उनीहरूलाई लखेट्न सक्छ। इन्डियाकै कुरा गर्ने हो भने त्यहाँ पढ्न गएका हाम्रा कलेजहरू हामीले ध्वस्त पार्यौँ, पढ्न गएका विद्यार्थीहरू उहीँ होस्टेलमै मारिन्छन्। त्यो अवस्था इन्डियामा पनि छ। इन्डियामा पनि हामी सुरक्षित छैनौँ। युरोपतिर पनि अब अलिकति रूढिवादी पार्टीहरू, दक्षिणपन्थी पार्टीहरू सक्रिय भइरहेका छन्। त्यहाँ नाजीवादी नारा लाउनेहरू अहिले अलि शक्तिशाली बन्दै गएका छन्। जर्मनीकै कुरा गर्ने हो भने त्यहाँ क्रिस्चियन पार्टीहरू अहिले सत्तामा पुग्ने सम्भावना छ र त्यस्तै नाजीवादी पार्टी छ युएफडी भन्ने, त्यो पनि बहुमत 20% 25% चान्चुन भोट ल्याएको छ। त्यसले सबै आप्रवासीहरूलाई खेद्छु भनिराखेको छ, खेद्ने हो भनिराखेको छ। भनेपछि अब हामीले के गर्ने? 84मा पनि यही नेतृत्व हामीलाई चाहिने हो कि हामी यता छक्क पर्छौँ? फेरि अस्ति हामी छक्क पऱ्यौँ, यहाँका सबैभन्दा ठुला पार्टीहरू मिले, काङ्ग्रेस र एमाले मिलेको देखेर हामी एकदमै ताज्जुब भयो। हामीलाई 3 बल्ट्याङ खाए हाम्रो दलाली गरेर बसिरहेका प्रचण्डहरू, प्रचण्ड जस्ता पार्टीहरू 3 बल्ट्याङ खाए, उनीहरू आफै चकित भए र जनता चकित भएको छैन, किनभने यहाँ जे पनि गर्न सक्छन् यिनीहरूले भन्ने जनतालाई लागेको छ। अहिले यो चकित हुने सिलसिला नेपालमा मात्र छैन, विश्वमा पनि छ। विश्वका ठुला कन्ट्रीहरू, अब रुस र अमेरिका मिले भने के हुन्छ होला एकचोटि विचार गर्नुहोस्। रुस र अमेरिका मिले र चीन न्युट्रल बसिदियो भने संसारमा सबै यस्ता साना कन्ट्रीहरूको अस्तित्व हराउन सक्ने सम्भावना रहन्छ कि रहँदैन, एकचोटि परिकल्पना गरौँ हामी त्यो लाइनबाट हेर्ने हो भने। र जुन दलाली गरेर युरोपियन युनियन भनेर यिनीहरूले युरोपमा साना साना देशहरूले दलाली गरेर अहिलेसम्म खाइरहेका थिए, यी ठुला देशहरूसँग मिलेर टाँसिएर यिनीहरूले अहिलेसम्म खाइरहेको थियो, त्यो तोडिँदैछ। हामीले देख्यौँ अस्ति वार्ता, जेलेन्स्की र ट्रम्पको वार्ता पनि हामीले हेऱ्यौँ, कूटनीतिक वार्ता भनिएको, त्यो पनि अगाडि मिडियाहरू राखेर गरिएको वार्ता कति तल्लो स्तरको, दुईटा केटा छुलिया केटाहरू दुईटा झगडा गरिरहेको छन् जस्तो देखिन्थ्यो तिनीहरूको वार्ता सुन्दाखेरि। तर ट्रम्पले एउटा कुरा त्यहाँ भनिरहेको हामीले बुझ्छौँ। त्यहाँ के भनिरहेका थिए भने, त ग्याम्बलिङ गर्दैछस् तेस्रो विश्वयुद्धको, अर्थात् त हामी ठुला कन्ट्रीहरूलाई लडाएर त आफ्नो अस्तित्व, आफ्ना जनता मारिरहेको छस् र युद्धको लागि अहिले यहीँ इमिडिएटली सिज फायर गर भनेर उनले हप्काइरहेका थिए तिनलाई। तर त्यो तिनको कुरा गलत थिएन। म के मान्छु भने डोनाल्ड ट्रम्पले सिज फायर गर्न भनेर गरिएको अनुरोध गलत थिएन, किनभने लाखौँ मान्छेहरू यही कार्ड खेल्ने सिलसिलामा हामी जसरी खेल्छौँ नि यता इन्डिया र चाइनाको कार्ड, अलिकति सत्ता यताउता हुन लाग्यो भने चाइनापट्टि टाँसिने, अनि फेरि अलिकति केही भयो भने यता इन्डियापट्टि टाँसिने गरेर हामी जुन कार्ड खेलिरहेका छौँ, हाम्रा नेतृत्वहरूले जुन गलत तरिकाले यहाँ एक्टिभिटी गरिरहेको छ त्यो पनि त्यहाँ साना कन्ट्रीहरूमा देखियो, त्यो हामीले देख्यौँ। र अहिले विश्व नै एक किसिमको नयाँ किसिमको सोचमा अगाडि बढ्न खोज्दैछ। नयाँ किसिमको सोच भनेको जुन प्रभुत्व एक खालका ठुला शक्ति राष्ट्रहरूको थियो तिनै मिलिदिए भने चाहिँ के हुन्छ त भन्ने कुरा आइरहेको छ। तिनीहरू शोषण गर्न र सानाहरूलाई अत्याचार गर्नको लागि मिले भने त्यो प्रतिउत्पादक हुन्छ, तर युद्ध रोक्न र विकासको लागि तिनीहरूले भूमिका खेले भने त्यो एउटा महान कार्य पनि हुन सक्ला। र हामीले बुझ्नुपर्ने चाहिँ के छ भने कसैले पनि हामीलाई सित्तैमा केही पनि दिँदो रहेनछ। अस्तिसम्म युक्रेनी जनताहरू त बडो उफ्रिरहेका थिए, हामीले देख्यौँ त्यहाँ उनीहरू उफ्रिरहेका थिए, अमेरिकाले 350 मिलियन हामीलाई डलर दियो भनेर। तर त्यो के रहेछ त? तपाईँसँग रसियासँग लड्दाखेरि तपाईँको 20% भूमि गुमिसक्यो, अब तपाईँ पैसा लिएर रसियासँग लड्नुहुन्छ अनि बाँकी रहेको भूमि अमेरिकाले लान्छ भनेपछि त हाम्रो हालत पनि भोलि त्यही होला कि जस्तो लाग्छ। त्यसकारण म चाहिँ अहिले 84मा अलिकति सोचिरहेको छु, यिनै दलहरूबाट हामीले 84मा अहिले हाम्रा नेपालका यिनै दलहरूबाट हामी 84मा चुनाव गर्न गयौँ भने हाम्रो हालत फेरि यही रिपिट हुने देखिन्छ। हामीले कुनै परिवर्तन गर्न सक्दैनौँ। अब कसको आशा गर्ने? सबै नेताहरूप्रतिको विश्वास गइसकेको छ, विश्वास कुनैको कसैलाई लाग्दैन यहाँ। अब भोलिका दिनमा हामीले अलिकति आशा गर्ने त्यो गगन थापा काङ्ग्रेसमा, गगन थापालाई सभापति बनाउन सक्छ काङ्ग्रेसले, सक्छ कि सक्दैन? नयाँ थट, अलिकति नयाँ सोच आएको मान्छे त्यहाँ त्यो देखिन्छ, त्यो सक्छ जस्तो मलाई लाग्दैन। अब केपी ओली त एमालेमा त केपी ओली नै हो, त्यहाँ त अर्को सोच भएको मान्छे छैन। अब प्रचण्ड हुइन्जेल प्रचण्डको पार्टी योभन्दा फरक त देखिनेवाला छैन। भनेपछि अब हामीले के गर्ने त? नयाँ नेतृत्व हामीलाई चाहिन्छ कि चाहिँदैन त? हामीले नयाँ भनिएकोहरूको पनि देखिसक्यौँ, उनीहरूको हालत सहकारी पीडित भएका छन्। अहिले सहकारी पीडित हामी जनतालाई भन्थ्यौँ, सहकारी पीडित त रबि लामिछाने भइराखेको छन्, उनी भूमिगत बस्नुपर्ने अवस्था आएको छ।
त्यो पनि उनले विचार नगरेको कारणले भएको छ। भनेपछि हामी 84मा के गर्ने त? एउटा नेतृत्वको खोजी गर्ने हो कि होइन त? अब भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब अलिकति आशा गरिएको, सबै देशका युवाहरूले पनि आशा र भरोसा गरेको त्यो बालेनलाई लिएर 84मा अघि बढ्दा के हुन्छ होला जस्तो पनि मलाई लाग्छ। र मधेसवादी दलहरू प्रभु शाहजीहरूलाई पनि म भन्छु, अब यो नेतृत्व तपाईँहरूले पनि गरिराख्नु भएको छ, उहाँ त अलिकति क्षेत्रीय खालको गर्नु भएको छैन, उहाँले राजनीति अलिकति फरक किसिमको राजनीति छ उहाँको, तर क्षेत्रीय सोच राखेर तपाईँहरूको सोच त त्यहाँको जनताले पनि बुझ्यो। मेरो पहिलो स्पष्टीकरण चाहिँ के कारणले भएन भनेर प्रश्न गर्नुभएको थियो कि होइन, त्यो मलाई एकदम गजब लाग्यो क्या। पहिला दिएको स्पष्टीकरण चाहिँ के भयो, त्यसले चाहिँ किन काम गरेन, त्यो स्पष्टीकरण चाहिँ तिमीहरूलाई किन चित्त बुझेन, त्यो तिमी मन्त्रीले चाहिँ मलाई स्पष्टीकरण देऊ, पहिला त्यो बुझाऊ अनि म फेरि तिमीलाई स्पष्टीकरण दिउँला भन्नुभयो कि। त्यो कारणले गर्दाखेरि के हो भने कुलमानले कुनै पनि काम अहिलेसम्म जनताको भावना विपरीत र राष्ट्रलाई हानि हुने किसिमले गरेका छैनन्। पहिलो कुरा यति बुझौँ हामी, होइन। उनले गरेका कुनै पनि कामहरू अवैधानिक छैनन्, गैर कानुनी छैनन्। गैर कानुनी र अवैधानिक हुन्थ्यो भने यिनीहरूले अलिकति मात्र पनि मौका पाउँथे भने जसरी रबि लामिछानेलाई खोरमा हाले उसको कमजोरी देख्ने बित्तिकै त्यसरी नै अस्ति नै धेरै अगाडि हालिसक्थे, होइन। त्यो कारण यिनीहरूको त्यो ल्याकत नभएको कारणले त्यो ऊर्जा मन्त्री भनेको मान्छे छन्, स्काउटको जग्गा खाने मान्छे हुन्। पहिलो कुरा के हो भने त्यो स्पष्टीकरण सोध्ने मान्छेको नैतिक धरातल के छ त, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। तिनको नैतिक धरातल छैन, उनी आफै भ्रष्टहरू र देशको दोहन गर्न लागि परेका मान्छे भएको कारणले गर्दाखेरि यिनी दोहन गर्नलाई त्यो क्षेत्रमा अब दोहन गर्नको लागि के के गर्न सकिन्छ भनेर खोज्दै जाँदाखेरि जे जे गर्न सकिन्छ भनेर उनले ठानेका थिए त्यो चाहिँ कुलमान भएपछि नहुने भयो। उनका अपराध कर्महरू कुनै पनि कुलमान भइन्जेल नहुने भएको कारणले यिनीहरू बारम्बार कुलमानप्रति आक्रमण गरिराखेको छन्। र यिनीहरूलाई के थाहा छ भने कुलमानलाई मैले हटाएँ भने अदालतले फेरि स्थापित गरिदिन्छ भन्ने कुरा पनि यिनीहरूलाई थाहा छ। यो देशमा अदालत छ भन्ने कुरा पनि यिनीहरूले बुझेका चाहिँ छन्। त्यति बुझेको कारणले यिनीहरूको हिम्मत नआएको हो। र कुलमानलाई हामी सबै नेपालीहरूले 100% समर्थन गर्नुपर्छ, किनभने कुलमानले हामीलाई उज्यालो पनि दिएका छन्, होइन। यो कारणले गर्दाखेरि कुलमानले अनैतिक र गलत क्रियाकलापहरू अहिलेसम्म गरेको हामीले थाहा पाएको छैनौँ, देखेको छैनौँ र उनीले गर्दैनन् भन्ने हामीलाई विश्वास छ। पहिलो कुरा त जनतालाई विश्वास के हुनुपर्छ भने यो मान्छे तपाईँले ठुला ठुला कुरा गरेर मात्र हुँदैन, यो मान्छे म चाहिँ ठिक मान्छे हुँ भन्ने पहिला जनतालाई विश्वास दिलाउनुपर्छ, जुन कुलमानले दिलाएका छन्। त्यो कारणले गर्दाखेरि कुलमानलाई हटाउने यिनीहरूको सपना पुरा हुँदैन, उनको कार्यकाल आरामले पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
यसलाई अर्को प्रश्न थप गरेँ, जस्तो काठमाडौँ महानगरपालिका लगायत देशका धेरै स्थानीय तहमा प्रशासकीय अधिकृतको चाहिँ सिट रिक्त रहेको भन्ने कुराहरू आएको छ, त्यो पनि दुई दुई महिना भएको छ। जनताका काम कारबाहीमा त बाधा व्यवधान त भएको छ, सहज रूपमा उनीहरूका कामहरू भएका छैनन्, साइन गर्नुपर्ने हरेक कुराहरू फाइल पेस गर्नुपर्ने हुन्छ। यस्तो हुँदै गर्दा सरकारले नै पठाउनु पर्ने हो र यो के हो खासमा यो प्रश्न?
होइन, कानुन विधान अनुसार कर्मचारी सरकारले नै पठाउँछ, होइन। अब उसले मेयरले म यो कर्मचारी राख्छु भनेर उसको पर्सनल पिए राखे जस्तो त त्यहाँ हुँदैन। त्यो भएको कारणले त्यो नियमको पनि दुरुपयोग भयो। अब हामीले स्थानीय निकायलाई शक्तिशाली बनाउने नै हो भने चाहिँ त्यसमा पनि विचार गर्नुपर्छ। विधेयक ल्याउँदाखेरि अब आउने सरकारहरूले चाहिँ कर्मचारी उसैले आफू नियुक्त गर्न सक्ने, आफ्नो काम चलाउनुको लागि स्थानीय निकायले आफै कर्मचारी नियुक्त गर्न सक्ने वातावरण बनायो भने भोलिका दिनमा हुन्छ। अहिले त यिनीहरू साना साना मान्छेको रिसले, म काठमाडौँको मात्र होइन उता धरानमा पनि छैन अरे प्रशासकीय अधिकृत भन्ने सुन्दैछु, होइन। त्यो कारणले गर्दा यिनीहरू एउटा मान्छेले अलिकति राम्रो गरो, एउटा स्वतन्त्र मान्छे आएर राम्रो गरो भनेर उसलाई कसरी रोक्ने भन्नेमा नै यिनीहरूको ध्यान फोकसिङ भएको हामीले पाउँछौँ। त्यो कारणले गर्दाखेरि यो भनेको चाहिँ दूरगामी रूपमा के हो भने जनतालाई नै असर गर्ने कुरा हुन् यस्ता कुराहरूले, होइन। यो जनतालाई दुःख दिनको लागि नै यिनीहरूले आफ्नो शक्ति र विधानहरू प्रयोग गरिरहेका छन्। जुन विधेयक कानुनहरू छन् त्यो कानुन चाहिँ जनतालाई दुःख दिनको लागि प्रयोग गरेका छन्, त्यो हुनु हुँदैन। र हरेक ठाउँमा जहाँ कर्मचारी जुन किसिमका कर्मचारीहरूको आवश्यकता छ त्यो त्यहाँ पुरा हुनुपर्छ र सरकारले गरोस् भन्ने हामी चाहन्छौँ। हस्, धन्यवाद।